वान आउटसाइड, पेरिफेरी, बाहिर बाहिर एउटा दुईटा।
नमस्ते फ्याफुल्ला जोजोलोपा अनि के अरे, good afternoon. Today 5th June 2024, World Environment Day.
भालुढुङ्गामा सरसफाइ कार्यक्रम आयोजना गरिएको छ र विद्यार्थीहरूद्वारा सरसफाइ कार्यक्रम भइरहेको छ। प्रज्ञा सदनका 8, 9 र 10 का विद्यार्थीहरूले जनसहभागितामा भालुढुङ्गा सरसफाइ अभियान भव्यताका साथ भइरहेको छ। विद्यार्थीहरू एकदमै एक्साइटेड भएर चाहिँ जोस जाँगरका साथ सरसफाइ गरिरहेका छन्। ल, विद्यार्थीहरूद्वारा चाहिँ विद्यार्थीहरू एकदमै जोस जाँगरका साथ चाहिँ सरसफाइमा लागिरहेका छन्। ल, यता गर्ल्सहरूको समूह छ अलिक तल। ल, यो पर्यटकीय क्षेत्र भालुढुङ्गा इलाममा पर्छ, सदरमुकाम देख्न सक्छौँ, पुग्न सकिन्छ। ल, यहाँ केही जनावरहरूलाई पनि कैद गरेर राखेको रहेछ। Hello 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 hello, ल ओके ओके, ल ओके। ल, प्रज्ञा सदनका विद्यार्थीहरू क्लास 8, 9 र 10 का विद्यार्थीहरूद्वारा चाहिँ भालुढुङ्गामा सरसफाइ गर्ने, यो चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डेका दिन चाहिँ विद्यार्थीहरू चाहिँ सबै मिलेर भालुढुङ्गाको सरसफाइ अभियानमा चाहिँ एकदमै जोस जाँगरका साथ लागिरहेका छन्। यहाँहरूले देख्न सक्नुहुनेछ। लागि।
हामी चाहिँ यहाँ
ल
सरमा चाहिँ काम गर्दै फेरि सरको होइन च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होइन।
सब्सक्राइब पनि गरिदिनु होला है। Okay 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 okay.
लेख्नुभयो तपाईँको च्यानल सब्सक्राइब गर्नु सरापी
र चाहिँ एकदमै काम गरिरहेका छन्, जोस जाँगर देखाइरहेका छन्, एकदमै सरसफाइमा अभियानमा जुटिरहेका छन्। यो विश्व वातावरण दिवसको दिन रहेको छ, एकदमै आकर्षक पनि देखिन्छ। इलाम सदरमुकामको पश्चिमतिर, अलिकति पश्चिमतिर गएपछि हामीले भालुढुङ्गा देख्छौँ। एकदमै प्रसिद्ध ठाउँ रहेको छ यहाँ भालुढुङ्गा चाहिँ। हामी यहाँ अगाडि देख्छौँ एउटा ठुलो ढुङ्गा छ, त्यहाँ चाहिँ पहिला धेरै वर्ष पहिला भालुढुङ्गाभित्र यहाँ दुईवटा जरायो होला सायदै। भालुढुङ्गा भनेर हामीले विशेष गरी यो ढुङ्गालाई चाहिँ हामीले चिन्ने गर्छौँ, जुन ढुङ्गाको मुनि कुनै समयमा चाहिँ भालु आएर बसेको थियो, त्यसैले यो त्यस पछाडि यो भालुढुङ्गा नाम चाहिँ नामाकरण गरियो भन्ने केही भनाइहरू हामी सुन्न पाएका छौँ।
कसले भन्यो?
हेलो।
हेलो हेलो हेलो, ल विश्व वातावरण दिवसको दिन प्रज्ञा सदन स्कुल इलामका भाइ बहिनीहरूद्वारा चाहिँ यस भालुढुङ्गामा सरसफाइ अभियान एकदम द्रुत गतिमा चाहिँ गरिरहेका छन्। जोस जाँगरका साथ चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डेलाई चाहिँ कसरी मनाउँछमा चाहिँ हाम्रा भाइ बहिनीहरूबाट पनि हामीले केही कुरा बुझ्न सक्छौँ। ल।